सुन्नुहोस् न, व्यक्ति पछि सुन्नुहोस् सर,
एकजना राज्यको तलब खाएको व्यक्तित्व यहाँ उपस्थित हुनुपर्छ, हुनुपर्छ।
तर बोर्ड पनि राख्नुपर्छ, नो पार्किङको बोर्ड पनि राख्नुपर्छ।
हामी सार्वजनिक क्षेत्रमा श्रमिक हौँ।
आउनु पर्यो न सर, यहाँ आउनु पर्यो न सर, यहाँ
भाइ
सोधेर हामी आउने होइन होला।
होइन, नो पार्किङको बोर्ड पनि राख्नुपर्छ सर, यहाँ
यहीँ आउने हो, हामीले यहीँ आउनु
मिल्दैन त यहाँनिर, हाइवेमा मिल्दैन राख्न।
राख्नुपर्छ। किन मिल्दैन? भरतपुरमा मिल्छ, भरतपुर महानगरमा मिल्ने, विराटनगरमा मिल्ने, काठमाडौँमा मिल्ने।
महानगरमा मिल्यो, महानगरमा मिल्यो। यो हाइवे हो, यो हाइवे हो, यो हाइवे हो सर, हाइवे हो यो।
किन यसलाई कहाँ हाइवे यहाँ राख्नु मिल्छ सर,
क्षेत्रकै हाइवे होला नि त, महानगर
यो चाहिँ
मजाले मिल्छ, किन मिल्दैन?
क्षेत्रकै हाइवे होला नि त, महानगर क्षेत्रकै हाइवे होला नि त, होइन?
महानगर क्षेत्र यो
कै हाइवे होला नि त। एउटा उद्योग गोदामले चाहिँ त्यसरी आधी रोड चाहिँ उ गरेर चाहिँ
किन तपाईँहरूले चाहिँ हाम्रो कुरा सुन्न नहुने? तपाईँहरूले चाहिँ हाम्रो कुरा सुन्न नहुने?
हामीले कसलाई विश्वास
चेकिङ गर्दाखेरि मेन बाटोमा चेकिङ गर्दाखेरि
गाह्रो कुरा
तपाईँहरू हाइवेभरि सधैँभरि एउटै रुट
आज नयाँ आएको भन्नुहुन्छ, हामीले बारम्बार यतातिर आएर जानकारी यहाँ गाडी राख्न पाउँदैन भनेर राखेमा यति जरिवाना भनेर बोर्ड राख्ने पैसा छैन, म दिन्छु।
गराइरहेको
ल, बोर्ड राख्ने पैसा छैन, म दिन्छु।
त्यो हाम्रो समस्या होइन, हाइवेमा राख्नु मिल्दैन।
छोडेर राखेको
हाइवेभन्दा बाहिर
कालो पत्र छोडेर सबैजना बोल्ने, तपाईँहरू मात्रै बोल्ने?
हामी सुन्छौँ तपाईँको कुरा मजासँगले, हामीले अन्यथा लिँदैनौँ। तपाईँको बोलीलाई हामीले चाहिँ के भन्छ त्यो नेगेटिभ लिएर हामीले चाहिँ कुरा गरौँ, बुझ्न पर्ने कुरा बुझ्नै पर्छ। हामीले पटक पटक भनेकै छौँ भन्दैछ।
नबुझी त सडकमा
ल अब यहाँ सुन्नु सर, यता सुन्नु सर, अब जसरी गुरुजीहरू भेला भएको बेलामा ट्रान्सपोर्टेसनलाई पनि त तपाईँहरूले यसो युज गर्न सक्नुहुन्छ।
त्यो चाहिँ भन्नु पऱ्यो क्या।
होइन, त्यो आउँदैन, त्यो हामीले त्यसलाई भनिसकेको छ सबै कुरा, ऊ आउँदै आउँदैन, हाम्रो वरिपरि नै आउँदैन।
उनीहरू यस्तो हो कि
भनेको हामीले अस्ति जुन ट्राफिक सप्ताह कार्यक्रम पनि थियो, त्यति बेला पनि हामीले भनेका छौँ है, जब जिम्मा होइन भने हो जिम्मा कसको?
यस्तो हो कि यहाँ अनि ट्रान्सपोर्टेसनको कनेक्सनमा हामी आइपुग्दा तपाईँहरूले गाडी समाउन भनेपछि त
गाडीलाई चाहिँ कस्तो भने आज म महाकाली हुन्छु, तपाईँले वीरगन्जमा सिकाउनु होला, म धनगढी पिया हुन्छु।
सम्भव रहन्छ।
त्यो सम्भव रहँदैन।
तपाईँहरूले स्वतः लाइसेन्स प्राप्त गर्नु हुँदैखेरि त्यत्रो परीक्षा दिइराख्नु भएको हुन्छ।
होइन, हामीले कालो
नियम ऐन कानुन सम्बन्धी
सर यस्तो होइन, परीक्षा दिँदैमा पासै हुन्छ भन्ने पनि छैन, अभ्यास पनि हुन्छ। हेर्नु फेरि पासै मात्रै हुन्छ भन्ने
त्यही त,
पास नभए लाइसेन्स बन्छ।
जानकारीको कुनै बोर्ड हुनु पर्यो क्या।
यहाँ नो पार्किङ भनेर बोर्ड राख्दैन बिच, कसले ल्याएर गाडी आउँछ होइन?
हामी अघिल्लो हप्तामा
अघिल्लो हप्ता होइन, म 4 महिनापछि आउँदैछु।
यो त अब तपाईँ त्यसरी आउनुहुन्छ भने हामी के गरौँ?
पर्सिजन दिन पर्यो, बोर्ड राख्नु पर्यो नि त सर। हामीले बोर्ड हेरेर राख्न पाउनुहुन्छ भने परवानीपुरदेखि पत्लायासम्मको बाटो यहाँ बनाउन जरुरी छ।
यहाँ नराख्नु सर, यहाँ हुँदैन हजुर, यसरी नराख्नु भनेकै हो हामीले। अब घरमै गएर भन्ने त मेरो हैसियत
हामी अब एकै दिन यहाँ सधैँ आउने
छैन।
यहाँ एउटा कुरो सुन्नुहोस् न,
त्यति हैसियत मेरो छैन, मिल्दैन यसरी राख्न, यति यसरी राख्न पाइँदैन भन्ने कुरो चाहिँ हो।
यो सडकमा नरोक भनेर भन्ने
होइन, हप्तैपछि तपाईँहरू कुन माध्यमबाट भन्नुभयो? हामीले त
दैनिक, हप्तैपछि दैनिक।
केमा भन्नुभएको छ? न्युजमा भन्नुभएको छ कि पेपरमा भन्नुभएको छ कि यहाँ खोइ त यहाँ कसैले सुनेको छ?
माइकिङ गरेको छ।
यहाँ कोही कसैले सुनेको छ?
त्यो नसुने भएर त यहाँ यस्तो पऱ्यो होइन।
भन्नु नभन्नु भने कहाँ सुन्छ? तपाईँले भन्नुभएकै छैन यो कुरा।
तपाईँले हाम्रो कुरा सुन्नुहुन्न।
कि न्युजको कन्डमा
हो, त्यही भन्दै
क्षमता छैन जस्तो लाग्यो क्या तपाईँलाई? हो
सूचना छ भने सूचना कसैले
ड्राइभरहरूलाई त मान्छे गर्दैन त।
तपाईँलाई मैले ड्राइभर भनेन।
हो है, एउटा भोला खाएर कुरो गरौँ न यार।
तपाईँ काम के यहाँ बसेर गाडी उता किन नभन्नु? तपाईँ राज्यको तलब खाएर
बसेर कारवाही गर्न आउने कि सडकमा बसेर व्यवस्था
हाल भन्दैन, हाल्न सुन्छौँ।
हजुर,
म गर्दिनँ।
ल्याउ ल्याउ जम्मारी गाडी ल्याएर पार्किङमा फिल होला।
गाली गरेको हजुरले लाउँछु तपाईँलाई।
हजुरले गर्नुहुन्छ होला, अरू अरू छन् के त्यस्तो? ओइ गाडी हटाऊ भन्ने व्यक्तिगत होला।
व्यक्तिगतमा कुरा गर्दैछु, सबैको जिम्मा लिन सकिँदैन।
गाडी बन्द गरेर आउँछ, गरेर आएको।
मेरो कुरा हो, म के बोल्दैछु त्यो मेरो कुरा हो। मैले बोल्दाखेरि तपाईँलाई चाहिँ अलिकति अनरेस्पेक्टेड हुन्छ भने मैले महसुस गर्नुपर्छ। तपाईँ आफ्नो जिम्मेवारीमा हुनुहुन्छ, तपाईँ आफ्नो काम गर्दै हुनुहुन्छ, तपाईँलाई मैले तँ गर्ने मेरो हैसियत छ?
छैन,
म गर्दिनँ त्यो। यदि तपाईँले त भन्नुहुन्छ भने तपाईँलाई मैले केही पनि बोल्नेवाला छैन। तर
जसले जति
सुन्नुहोस् न सर, तर मेरो ड्युटी सर, मेरो ड्युटी is मेरो ड्युटी, मैले गर्नुपर्छ।
न्युजमा दियो भने हामीले सुन्थ्यो, हामीलाई थाहा हुन्थ्यो।
न्युजमा पनि होइन, उहाँले भन्नुहुन्छ यो राज्यको यो गृह मन्त्रालयतर्फ चलेको संयन्त्र भनेको 24 आवर हामीलाई सुरक्षा दिनु यहाँ आएर भन्नु पर्दैन।
माइकिङ
अनि आएर चाहिँ गर्ने जतिखेर उ त्यो चौकी छ
नराख्नुहोस् यहाँ भनेको छ, साइड गरेर चेपेर भनेको छैन।
त्यहाँबाट आएर गाडी भित्र
कि माइकिङ सूचना गर्नुभयो भए सूचना राख्नुहोस्। यो सबै ड्राइभर हो, ड्राइभर कसैले सुनेकै छैन।
अनि एउटा चाहिँ हो नभन्ने, ल अब त्यसो भए यो गरोस् भन्ने
ग्यारेजवाला मिस्त्री त भनेन नि हामीलाई। यहाँ चाहिँ के हुनु पर्यो?
हेलो कोचिदिउँ है। नोटिस बोर्ड राखिदिनु पर्यो एउटा के भने
नो पार्किङको बोर्ड राखिदिनु।
हाम्रो लागि यो समय यहाँ बस्नु पर्दैन, जे पनि भन्ने यहाँ बस्नु पर्छ। बिहानै बेलुका जतिखेर पनि हुँदैन।
यहाँ कसरी यहाँ छ यदि यो बाटोमा दुर्घटना हुन्छ भने आएर ठोकिने जोतिने तपाईँहरूसँग होला होइन? मलाई अब मैले बोल्नु नपाउँ हजुर। अब यहाँ जोतिने होला, त्यो जोतिँदै गर्दा गुरुजी गएर सुतेर खाना खाएर सुतिरहनु होला। अन्त यो गुरुजीले लिएर गएर उठाएर ल्याउनु पर्छ, तपाईँ गाडीमा दुर्घटना भयो, ल हिँड्नु जाऊ, तपाईँलाई थुन्नु पऱ्यो, त्यो हुन्छ। त्यो समस्या नहोस् भन्ने चाहिँ धारणा हो। त्यही मुताबिक नै हामीलाई चाहिँ निर्देशन आयो, हटाउनु पटक पटक भन्ने आदेश आउँछ, हामी सधैँ आउँछौँ, गुरुजी हटिदिनुहोस् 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 हटिदिनुहोस्। अब अहिले त गाडी यसरी यसरी लगाएको छ। त्यो त राम्रो
बोल्ने लगाइदिएन ओइ रे ओइ खलासी होइन, म पनि फेरि
आदेशमा चल्नुहुन्छ।
रद्द गर्न नपाउने ओइ भनेर बोल्ने।
तपाईँ आदेशमा चल्ने, म परादेशमा चल्ने हो। तपाईँले आफ्नो विवेक प्रयोग गर्ने, अर्काको विवेक सँगसँगै मेरो विवेक पनि मैले लाउने हो। मैले
व्यवस्थापन त तपाईँहरूको जिम्मा हो नि त सर।
आफ्नो विवेक पनि लाउने हो, आफ्नो विवेक पनि लाउने हो मैले, मेरो जिम्मेवारी त्यो हुन्छ। त्यही मुताबिक अब आजको दिनमा
पहिला पार्किङको सुविधा गरेर व्यवस्था गर्न आउने हो के?
ढोक्नु मात्रै बाँकी रह्यो।
यता सडक भनेको सम्बन्धित ठाउँहरू तपाईँहरूको कहीँ होला? अब
कहीँ होला होइन, छैन हाम्रो।
कहीँ छैन। हामी भनेको स्वयं आफै रोजगारी आफै गरेर हाम्रो भन्ने ठाउँ कहीँ पनि छैन।
एउटा होटलको अगाडि गाडी रोक्यो भने त हटा भन्छ।
हाम्रो सुनवाई हुने ठाउँै छैन।
तपाईँहरूलाई त जहाँ गएर त्यो मजदुरलाई समात भन्ने आदेश आयो भने त तपाईँले त जानुहुन्छ, मजदुरलाई समाइदिनुहुन्छ।
75% गाडी वीरगञ्ज भन्सारबाट भित्रिन्छन्, तर यही गाडीहरूलाई वीरगन्जमा पार्किङ छैन। कति घन्टा रोक्दा पनि तपाईँहरू आएर आतङ्क मचाउनुहुन्छ। हामी कहाँ जाने न्याय माग्नु?
हजुरलाई एउटा कुरो म भन्न चाहेँ, तपाईँलाई एउटा जुन समूह भनेर पठाउनु भयो, तपाईँले यहाँको समस्या त्यहाँ भन्नु मिल्छ कि मिल्दैन?
बारम्बार हाम्रो ट्राफिक कार्यालयहरूबाट पनि भइरहेको छ। यो ठाउँमा हामीले के जरिवाना गर्नुपर्छ या
पहिला पार्किङको व्यवस्था हुन पर्यो, त्यसपछि बल्ल यहाँबाट ऊ आउँछ। पार्किङ व्यवस्था नगरिकन गाडी लखार्दाखेरि कहाँ लगेर राख्ने?
हाइवेमा राख्ने कुरो होइन,
जानकारी
के किरण लाएर झुन्डा राख्नु पऱ्यो अकाशमाथि।
पहिला राख्ने ठाउँ बनाइदिनु, अनि राख्ने ठाउँ
होइन, राख्ने ठाउँ उहाँले बनाउनु पर्यो होइन। उहाँले यो कुरा हाम्रो समस्या कुरा उहाँ पनि पुर्याउन काम
समस्याहरू अधिकांश
एकचोटि भनेको
यो समस्या भने 365 दिनमा 365 दिनै हुन्छ।
अहिले
हाम्रो पार्किङ व्यवस्था कहीँ कुनै ठाउँमा छैन। हामी यहाँ आउँछौँ,
ट्रान्सपोर्टले जिम्मा लिनु पर्यो नि त्यो कुरालाई।
जुनसुकै सहरमा
तपाईँबाट मैले माल कमाउने ट्रान्सपोर्टलाई भन्दाखेरि हमर जिम्मा नआयो।
व्यक्तिगतले पार्किङ दिएको छ, हामी चाहिँ इटरीमा
त्यो आफूलाई सहज हुने कुरा त हामीले गरिरहेको छौँ। त्यो 100 रुपियाँ त हजुरको
अहिले त यहाँ त
यो संयन्त्र
एउटा कुरो ल ठिक छ, यहाँको लागि अब राख्नलाई यो पिच छुनु भएन, यता राख्नु पर्यो, त्यो कुरो भन्यो भने त्यो अनुसार पनि गर्छौँ नि।
त्यही भएर त तपाईँले भन्नु पऱ्यो
यहाँ राख्नै
ठिक छ, हामी पाइसक्यो। अब
यहाँ राख्नै नपाउने हो भने एकजना हिसाबले खटाउनै पर्छ।
मैले कारबाही गर्ने हो।
एकजना स्टाफले यहाँ राख्न रोक्न पाइँदैन, राख्न पाइँदैन भनेर
आज हामीलाई जानकारी भयो, भोलि नयाँ आउने
हामी त आज यहाँ छ, भोलि त पूर्वमा हुन्छ, पछि त पश्चिममा हुन्छ।
आज विराटनगरमा के भइरहेछ हामीलाई थाहा हुन्छ।
अल नेपालको कुरा हामीलाई थाहा
पटक पटक आएर सम्झाएको मलाई थाहा छ। उहाँहरू भन्नु
सधैँ यहाँ आउने होइन, यहाँ एक महिना 15 दिनमा। त्यही त, हामी त एक महिना एकचोटि दुईचोटि आइपुग्छ।
सुन्नु, अब यो यसो गरौँ, गर्नै पर्दैन, गर्नुहोस् न, तपाईँहरूको अधिकारको कुरा गर्नुहुन्छ मिल्छ तपाईँहरूलाई। नागरिकको अधिकारले नै
हामी चालकलाई अधिकार छैन सर। यदि अधिकार हुन्थ्यो भने तपाईँले आएर यहाँ प्रशिक्षण दिनुहुन्थ्यो, जानकारी दिनुहुन्थ्यो। तपाईँहरूले
घर घर प्रशिक्षण दिने होइन सर।
ट्राफिक राखेर खटाउनु सक्नुहुन्न यहाँबाट गाडी हटा भनेर।
यहाँ 50जना ड्राइभरहरूलाई यहाँ गर्नु सक्नुहुन्छ?
समस्या त्यसो हुने हो सर। गाडी महेन्द्रनगर पुगेर यहाँ आइपुग्यो हुन्छ, कोही विराट सिस्टम के के भइसक्यो
आतङ्क भन्छ यसलाई? आतङ्क होइन सर,
होइन, तपाईँले हामीलाई भन्नुभयो,
होइन, यो आतङ्क हो सर, जानकारी दिनु पर्यो। यो कसरी लागेको यो
सुन्नुहोस् न सर, तपाईँको घर घर जानकारी
उसको माल हो क्या यो दाइको?
सबै गरेर
सबै गरिरहनु।
सामाजिक
अधिकार
सार्वजनिक स्थानमा बोलेको कुरा सबैले गर्नु पाइन्छ नि।
किन पाइएन?
तपाईँको अधिकार तपाईँले प्रयोग गर्न पायो, मेरो अधिकार मैले प्रयोग गर्न पाइयो।
त्यो त पाइहाल्छ नि, के
भनेर तपाईँलाई भनिरहेको
भएको यो यस्तो हो, यहाँ पार्किङ गऱ्यो भनेर उहाँहरू आउनुभयो, लक गर्नुभयो, जरिवाना गर्ने कुरो हो कि नो पार्किङ राख्नु पर्यो, कि सडक व्यवस्थापन हुनु पर्यो, कि पार्किङ व्यवस्थापन हुनु पर्यो, कि जानकारी हुनु पर्यो। ड्राइभर छ, एकजना ट्राफिक राखेर चाहिँ यहाँ हेरेर रोक्न पाइँदैन भने हटाउनु पर्यो। हाम्रो माग त्यो हो कि सिधा आउने सिधा जरिवाना।
सर, यो विषयमा पटक पटक आएको छ ट्राफिक, सम्झाएको छ।
त्यही त मैले भनेन,
एकजना राज्यको तलब यहाँ उपस्थित हुनुपर्छ।
पछि
नो पार्किङको बोर्ड पनि राख्नुपर्छ।
आउनु पर्यो नि सबै यहाँ। सोधेर हामी आउने।
नो पार्किङको बोर्ड पनि राख्नुपर्छ सर, यहाँ राख्नुपर्छ।
मिल्दैन त यहाँनिर। हाइवेमा मिल्दैन राख्न।
भरतपुरमा मिल्छ, भरतपुर महानगरमा मिल्ने,
महानगरमा मिल्यो, महानगरमा मिल्यो, हाइवे हो, यो हाइवे हो,
मिल्ने।
होइन,
यो हाइवे हो सर, हाइवे हो यो।
राख्नु मिल्छ सर, मजाले मिल्छ।
क्षेत्रकै हाइवे हो नि त।
किन मिल्दैन?
महानगर क्षेत्रकै हाइवे होला नि त होइन?
महानगर क्षेत्र यो
हाइवे होला नि त।
5 मिनट भयो सर रोकेको।
सर, यो महानगर पर्दैन।
पृथ्वी राजमार्ग यो पृथ्वी राजमार्ग
त्रिभुवन राजपथ हो यो।
त्रिभुवन।